यो महुवा है, ल यी मान्छेले महुवा कम्नेहरू है। ल यी हेर्नु त, यस्तो रुख रुखमा यस्तो महुवा हुँदो रहेछ है। यस्तो मजाले यसमा चाहिँ रस आउँदो रहेछ। यो चाहिँ यसरी खाँदो रहेछ नि हैन,
महुवाको रक्सी पनि।
अनि यो चाहिँ भोलि बिहान झर्दो रहेछ, बिहान पख चाहिँ झर्छ अरे यो फेरि हैन, रातभरि यसरी फुल्छ अनि यो झर्छ अरे हैन। बुटैभरि पुरै महुवै महुवा, आहा, कस्तो रहेछ। अनि यो लुम्बिनी प्रदेशको पहिला मुख्यमन्त्री दिल्ली चौधरी हैन, उहाँले चाहिँ महुवाको रक्सीलाई ब्रान्डिङ गर्ने भनेर भन्नुहुन्थ्यो, तर खासमा चाहिँ उहाँको भनाइअनुसार यो त्यो तरिकाले गरेको भए चाहिँ धेरै मान्छेले रोजगारी पाउँदा रहेछन् भन्ने चाहिँ हामीलाई लाग्यो, यो देखियो पनि।
दिल्ली चौधरीले यसलाई
तर महुवा यो जङ्गलमा यस्तो मजाले फल्दो रहेछ। जङ्गलको फललाई रक्सीमा ब्रान्डिङ गरेर त्यो एउटा ब्रान्ड बनाएर बेच्ने हो भने धेरै मान्छेको जीविकोपार्जन चाहिँ चल्छ भन्ने चाहिँ मलाई पनि लाग्यो।
जंगलमा पाइने औषधीय गुण भएको महुवा अहिले बाँकेको राप्ती पारीका जंगलहरूमा लटरम्म फुलिरहेको छ। महुवाको रुखबाट फूल झर्न थालेपछि सो क्षेत्रका बासिन्दाले महुवा सङ्कलन गरिरहेका छन्। वसन्त ऋतु सुरु भएसँगै महुवाको रुखबाट फूल झर्ने गर्छ। स्थानीय स्तरमा महुवाबाट सुगन्धित रक्सी बनाउने गरिएको छ। कुनै बेला लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली चौधरीले त महुवाको रक्सीलाई ब्रान्डिङ गरेर बजारमा ल्याउने नीति तथा कार्यक्रममै घोषणा गरेका थिए। महुवा वनमा पाइने गैरकाष्ठ प्रजातिको वृक्षको एउटा फूल हो। वसन्त ऋतुभरि यसको फूल फुलेर झर्ने गर्छ। झरेको फूललाई स्थानीयवासीले सङ्कलन गरी सुकाउने र आवश्यक परेको बेला त्यसलाई उपयोग गर्ने गर्छन्। महुवा शक्तिवर्धक जडीबुटी रहेको कतिपयको बुझाइ छ। महुवाबाट औषधि समेत बनाउन सकिने भए पनि यसको उपयोग केवल रक्सी बनाउनमा मात्रै सीमित रहेको पाइएको छ। बाँकेको राप्ती सोनारी 4, खैरभट्टी, झुरवा, बासखोली लगायतका जंगलमा महुवा जमिनभरि झरिरहेको छ। तर दुर्गम स्थान भएकोले त्यहाँका स्थानीयले महुवालाई अर्थोपार्जनका रूपमा प्रयोग गर्न भने सकिरहेका छैनन्।
नम्बरमा 5 बोतल जति आई बढ़िया दारू 5 बोतल जति। बेच्ना उस्ना त खासै नै बेच्थी बाबु है, घरमा ऐना जैना पहुना खर्च हुइना हो एक दुई बोतल यहाँ दान बेच्थी, नहीं त नहीं बेच्थी। बेच्ना त खास बेच्ना खाना त नहीं, घर खर्च। महुक सिजन ठिक ठिकै रहे बाबु, ज्यादा फे नहीं रहे, कम फे नहीं रहे, ठिक ठिकै रहे 500 से सुवल।
वनभरि महुवा भए पनि उनीहरूले महुवा सङ्कलनमा त्यति वास्ता दिएको पाइँदैन। राम्ररी अध्ययन गरेर महुवाको थप सदुपयोग गर्न सके ठूलो आर्थिक लाभ लिन सकिने संरक्षणकर्मीहरू बताउँदै आइरहेका छन्। महुवा बहुउपयोगी फूल हो। यो धेरै चीजमा औषधिको रूपमा काम आउन सक्छ। यसको बारेमा विस्तृत अध्ययन नभएका कारण गाउँघरमा केवल रक्सी बनाउन मात्रै महुवा सीमित हुने गरेको छ।